बागलुङको बडिगाड गाउँपालिकामा आयोजित दोस्रो गाउँपालिका अध्यक्ष कप राष्ट्रिय कराँते प्रतियोगितामा सातै प्रदेशबाट खेलाडीहरूको सहभागिता थियो। प्रतियोगितामा प्रथम हुने समूहले क्रमशः नगद 80,000, 50,000, 30,000, ट्रफी, मेडल र सम्मान पत्रसहित सहभागी समूहलाई 15,000का दरले सम्मान गरिएको थियो।
हाम्रो यो दोस्रो गाउँपालिका अध्यक्ष कपमा टिम प्रथममा चाहिँ हाम्रो प्रदेश नम्बर 1 चाहिँ हुनुभएको छ। त्यसै गरी हाम्रो द्वितीयमा गण्डकी प्रदेश 4 नम्बर हुनुभएको छ।
राष्ट्रिय कराँते प्रतियोगिताका लागि बडिगाड गाउँपालिकाले 25 लाख रकम विनियोजन गरेको थियो। न्वागी मेलाको अवसर पारेर विगत एक वर्ष यता बडिगाड गाउँपालिकाले सितारियो कराँते प्रतियोगिता सञ्चालन गरेको हो। राष्ट्रिय कराँते प्रतियोगिताबाट विजेता बन्न पाउँदा निकै गौरव लागेको खेलाडीहरूको भनाइ छ।
केही खुसी र थप केही चुनौती थपिएको अथवा भविष्यमा अझ प्रगति गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ भनेर केही जिम्मेवारी बोध पनि भएको छ।
अनुशासन, मेहनत नै भनौँ। अब अघिल्लो वर्ष पनि तेस्रो बनाउन सफल भएको थियो, अहिले दोस्रो, अब आउने प्रथम बनाउने चाहिँ सोच बनाएको छु। एकदम खुसी छु।
राष्ट्रिय कराँतेको वृद्धि विकास गर्दै निरन्तरता दिन बडिगाड गाउँपालिकाले सहयोग गर्दै आउने जनाएको छ।
गत वर्ष 25 लाख रकम विनियोजित गरेको थियो र राष्ट्रिय कराते प्रतियोगिता गरेको थियो र यो साल 22,50,000 रकम विनियोजन गरेर यो राष्ट्रिय प्रतियोगिता, दोस्रो राष्ट्रिय प्रतियोगिता सम्पन्न गरिसकेको छ।
ग्रामीण क्षेत्रमा राष्ट्रिय कराँते प्रतियोगिता सञ्चालनले ओझेलमा रहेका खेलाडीहरूका खुबी र क्षमता प्रदर्शन गर्ने अवसर मिलेको छ। बागलुङबाट कौरव खत्रीको रिपोर्ट।